गर्मीको समयमा यहाँ घुम्न आउने बेलामा धेरै शीतलको अनुभव हुने रहेछ। शीतल हावा डाँडै डाँडाहरूको बिचमा रहेको यस रमणीय स्थलमा तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। यस स्थानमा आउनको लागि चाहिँ बल्खुबाट आउन सकिन्छ। चोभारमा रहेको यस पोखरी एक ऐतिहासिक पोखरीको रूपमा पनि चिनिन्छ। जब काठमाडौँ तलाउको रूपमा रहेको थियो तब मञ्जुश्रीले आफ्नो खड्गद्वारा चोभारमा रहेको पर्वतलाई काटी त्यहाँ रहेको सम्पूर्ण पानीलाई निष्कासित गर्नुभएको थियो। त्यस पोखरीबाट एउटा ठुलो नाग देख्नुभयो। त्यो नाग कर्कटक नाग हुनुहुन्थ्यो र आफ्नो दिव्य शक्तिद्वारा यस नागलाई उचित स्थान कुन ठाउँ हो भनी हेर्ने बेलामा यस स्थानमा देखि यस स्थानमा ल्याई कर्कटक नागलाई राख्नुभएको थियो भन्ने जनविश्वासमा रहेको पाइन्छ। यहाँ नागपञ्चमीको दिन धेरै श्रद्धालु भक्तजनहरू नागको पूजा गर्न यहाँ ठुलो मेला लाग्ने गर्दछ। अब छिट्टै नागपञ्चमी पनि आउने भएकोले हजुरहरू पनि यस स्थानमा आई उहाँको पूजा गर्न सक्नुहुनेछ। यहाँ चाहिँ धेरै माछाहरू पनि छन्, विभिन्न हाँसहरू यहाँ छोडिएको छ र यस स्थानमा विभिन्न देशबाट चराहरू पनि उडेर यस स्थानमा आएर रहने गरेको पाइन्छ। साइप्रसहरू विभिन्न देशबाट यस स्थानमा चराहरू उडेर आउने गरेको पाइन्छ। एकदम शीतल हावा लागेको छ। यहाँ आउने बेला चाहिँ कुनै गर्मीको महसुस चाहिँ भएको छैन। चारैतिर डाँडा काँडाले घेरिएको बिच स्थानमा रहेको यस स्थान रमणीय स्थल रहेको छ। तपाईँहरू पनि यस स्थानमा आई प्रकृतिको रमाइलो गर्न सक्नुहुनेछ। यहाँभित्र छिर्नको लागि शुल्क भने तिर्नुपर्नेछ। हामी स्वदेशीहरूको लागि चाहिँ 30 रुपियाँ राखिएको छ भनेदेखि विदेशीहरूको लागि चाहिँ बेग्लै प्राइस रहेको छ। यो चाहिँ माछाको दाना छ। यहाँ चाहिँ विभिन्न ठाउँमा चाहिँ माछाको दानाहरू चाहिँ धेरै ठाउँमा चाहिँ राखिएको छ। तपाईँहरू पनि माछाको दाना लिएर चाहिँ माछाहरूलाई खुवाउन सक्नुहुनेछ।